प्रतिपक्षी सांसदहरूको बहिष्कार र विरोधबीच प्रतिनिधि सभाको बैठकले सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ। प्रधानमन्त्री बालेन शाह सरकारको नीति तथा कार्यक्रममा जवाफ दिन नआएपछि नेकपा एमाले सहित 4 प्रतिपक्षी दलका सांसदहरूले संसद बैठक बहिष्कार गरेका थिए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूले भने आफ्नो कुर्सीबाट उभिएर विरोध जनाएका थिए। प्रतिपक्षीको निरन्तर विरोध र बहिष्कारका बीच प्रतिनिधि सभा बैठकले सर्वसम्मतिबाट नीति तथा कार्यक्रम पारित गरेको हो। नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिएका थिए। उनको जवाफपछि सभामुख डोल प्रसाद अर्यालले थप स्पष्टीकरणका लागि समय दिएको भए पनि कुनै सांसदले त्यसको उपयोग गरेनन्। विपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रममाथि जवाफ प्रधानमन्त्री शाह स्वयंले दिनुपर्ने माग गर्दै बैठकमा विरोध जनाएका थिए। विरोधकै क्रममा कतिपय विपक्षी सांसद बैठकबाट बाहिरिएका थिए भने केही सांसद उभिएर विरोध जनाइरहेका थिए। सभामुख अर्यालले विपक्षी दलका सांसदहरूले दर्ता गराएका संशोधन प्रस्ताव फिर्ता लिन आग्रह गरेको थियो। तर विपक्षी सांसदहरू विरोधमै रहेकाले संशोधन प्रस्ताव फिर्ता नभएको जनाउँदै सभामुखले त्यो प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरे। मतदानका क्रममा बहुमतले सबै संशोधन प्रस्ताव अस्वीकृत भएका थिए। सरकारको नीति तथा कार्यक्रममाथि विपक्षी दलका 35 सांसदले संशोधन प्रस्ताव दर्ता गराएका थिए। यसअघि वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। बिहिबारको प्रतिनिधि सभा बैठक बहिष्कार गर्नेमा नेकपा एमाले सहित नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू छन्। एमाले बाहेक बाँकी 3 दलले सुरुमै बैठक बहिष्कार गरेका थिए। कांग्रेस र एमालेका सांसदहरूले भने बैठक कक्षमै विरोध जारी राखे। विरोध र नाराबाजी बीच प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममा जवाफ दिन सुरु गरे। उनको जवाफ सकिएपछि नेकपा एमालेका सांसदहरूले पनि बैठक बहिष्कार गरेका हुन्। त्यसपछि नीति तथा कार्यक्रममा परेका संशोधन प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिएको थियो। यसअघि प्रतिपक्षहरूको विरोधकै कारण संसद बैठक 15 मिनट स्थगित भएको थियो। सभामुख डीपी अर्यालले प्रधानमन्त्रीले औपचारिक रूपमा आफ्नो तर्फबाट जवाफ दिने जिम्मा अर्थमन्त्रीलाई सुम्पेकाले त्यसको निम्ति तयार हुन सांसदहरूसँग आग्रह गरेका थिए। प्रतिपक्ष सांसदहरू भने प्रधानमन्त्रीको उपस्थिति बिना संसद बैठक चल्न नदिने अडानमा रहे पनि बैठकले नीति तथा कार्यक्रम पारित गरेको छ। यसअघि राष्ट्रिय सभाबाट एमाले बाहेकका दलहरूको समर्थनमा नीति तथा कार्यक्रम पारित भएको थियो। यस्तै सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटका लागि 5 सिद्धान्त र 5 प्राथमिकता तय गरेको छ। विनियोजन विधेयक 2083 का सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सुशासन, आर्थिक सुधार, कनेक्टिभिटी, मानव पुँजी विकास र सौम्य शक्तिको सुदृढीकरणलाई बजेटको मूल आधार बनाइएको जानकारी दिए। सरकारले आगामी बजेट मार्फत नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सुशासन लागू गर्ने जनाएको छ। सेवा प्रवाहलाई डिजिटल प्रणालीमा आधारित बनाउँदै ढिलासुस्ती, झन्झट र अनावश्यक मध्यस्थता अन्त्य गर्ने घोषणा गरिएको छ। अर्थमन्त्री वाग्लेले सार्वजनिक संस्थानलाई अवैध कब्जा र दोहनकारी प्रविधिबाट मुक्त गर्ने बताए। सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट, सार्वजनिक स्रोतको दुरुपयोग तथा संगठित अपराध विरुद्धको अनुसन्धानलाई परिणाममुखी बनाइने उनको भनाइ छ। सरकारले आगामी वर्षलाई नयाँ चरणको आर्थिक सुधारको वर्षका रूपमा अघि बढाउने संकेत गरेको छ। निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापित गर्दै लगानी मैत्री र पूर्वानुमेय आर्थिक वातावरण निर्माण गरिने अर्थमन्त्रीले बताए। अस्वस्थ प्रतिस्पर्धा, सिन्डिकेट, कार्टेलिङ र एकाधिकार अन्त्य गर्दै समता उन्मुख सामाजिक बजार अर्थतन्त्र सुदृढ बनाइनेछ, अर्थमन्त्री वाग्लेले भने। कर प्रणालीलाई सरल र न्यायोचित बनाउने, उत्पादन र नवप्रवर्धनलाई प्रोत्साहन गर्ने तथा अन्तर्राष्ट्रिय स्तरको हवाई सेवा, दूरसञ्चार र लजिस्टिक क्षेत्रलाई सुधार गर्ने सरकारको योजना छ। निजी सम्पत्तिको सुरक्षा राज्यको दायित्व हुने पनि सरकारको घोषणामा उल्लेख छ। सरकारले सडक, ऊर्जा, सहरी र डिजिटल पूर्वाधारलाई एकीकृत रूपमा अघि बढाउने जनाएको छ। गुणस्तरीय शिक्षा, स्वास्थ्य, पोषण र सिपमा समान पहुँच सुनिश्चित गर्दै सक्षम मानव पुँजी निर्माणलाई पनि प्राथमिकतामा राखिएको छ। नवप्रवर्तन, उद्यमशीलता र स्टार्टअप संस्कृतिलाई उत्पादन र रोजगारीसँग आबद्ध गर्न उपयुक्त वित्तीय साधन परिचालन गर्नेछौँ, वाग्लेले भने। आगामी बजेट आर्थिक, कूटनीतिक, सांस्कृतिक पहिचान, प्रविधि र पर्यटन मार्फत नेपालको अन्तर्राष्ट्रिय उपस्थिति विस्तार गर्ने दिशामा केन्द्रित हुने सरकारको भनाइ छ। सरकारले सेवा प्रवाह सुधार, कानूनी तथा संस्थागत पुनर्संरचना, सूचना प्रविधिको विस्तार र ठूला आयोजनाको कार्यान्वयनलाई आगामी वर्षको प्राथमिकतामा राखेको छ। व्यवसाय दर्तादेखि कर प्रशासन, भुक्तानी र नियमनसम्मका प्रक्रिया डिजिटल प्रणालीमा आबद्ध गरिने भएको छ। वन, वातावरण, जग्गा प्राप्ति, सार्वजनिक खरिद तथा निर्माण सामग्रीसँग सम्बन्धित प्रक्रिया सरलीकरण गर्दै रणनीतिक आयोजना मिसन मोडमा कार्यान्वयन गरिने सरकारले जनाएको छ। सार्वजनिक लगानी उच्च प्रतिफलयुक्त आयोजनामा केन्द्रित गर्ने, पूर्वाधार बन्ड, हरित बन्ड, डायस्पोरा पुँजी र सार्वजनिक निजी साझेदारी मार्फत दीर्घकालीन पुँजी परिचालन गर्ने घोषणा पनि सरकारले गरेको छ। सरकारले नेपाललाई टेक हब बनाउने लक्ष्यसहित स्टार्टअप र नवप्रवर्तन कार्यक्रमलाई एकीकृत गर्ने जनाएको छ। नयाँ आयोजना थप भन्दा अधुरा र उच्च प्रतिफलयुक्त आयोजना सम्पन्न गर्ने नीति लिइने भएको छ। पुष्पलाल हुलाकी उत्तर दक्षिण राजमार्ग र काठमाडौँ तराई मधेस द्रुत मार्गका बाँकी खण्ड निर्माण सम्पन्न गर्ने, लुम्बिनी बौद्ध जनकपुर रामायण तथा हिमाली पर्यटन सर्किट विकास गर्ने र वायु सेवा निगमको पुनर्संरचना गर्ने घोषणा पनि सरकारले गरेको छ। अब प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता कर प्रस्ताव बाहेक माथि आगामी जेठ 4 गतेदेखि छलफल हुने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि छलफलका लागि जेठ 4, 5 र 6 गतेका दिन तोकिएको सभामुख डोल प्रसाद अर्यालले जानकारी दिए। सभामुख अर्यालले दलीय प्रतिनिधित्वका आधारमा छलफलका लागि समय निर्धारण गरिएको बताए। छलफलमा भाग लिन चाहने सदस्यहरूले जेठ 4 गतेको बैठक सुरु हुनुभन्दा 1 घण्टा अगाडि कार्यव्यवस्था परामर्श समितिमा आफ्नो नाम बुझाउनु पर्ने व्यवस्था गरिएको छ। सभामुख अर्यालले छलफलका क्रममा उठ्ने विषयवस्तुको टिपोट गर्न अर्थ मन्त्रालय तथा संसद सचिवालयका कर्मचारीलाई निर्देशन समेत दिए। प्रतिनिधि सभाको अर्को बैठक आगामी जेठ 4 गते सोमबार बिहान 11 बजे बस्ने तय भएको छ।